वयस्कहरूले चाहिँ बनेको गोरेटोहरू छ, गुफाहरू छ, त्यसलाई चाहिँ नि समात्दै जानुपर्ने हुन्छ। अहिले हाम्रो प्रदीप भान्जा गइराख्नु भएको छ। भान्जा बिस्तारै, पहिला देब्रे खुट्टा अगाडि लानुपर्ने रहेछ त्यहाँ, अनि हतेसरी गरेर खुट्टा अलि माथि टेक्नु होला। अह, भेरी गुड, बिस्तारै जानु होला, बिस्तारै। ओके, बिस्तारै, अब नडराइकन नभत्किने रहेछ भन्ने कुरा पनि मैले चढेर प्रमाणित गरिसकेको छु। र यो गुफा हामीलाई आज आदरणीय दाइ, यहीँका स्थानीय निवासी हुनुहुँदो रहेछ, ऋतु तामाङ दाइले लिएर आउनुभएको छ। दाइले हामीलाई गाइड गरिराख्नुभएको छ। दाइ पर हुनुहुन्छ, हेरिराख्नु भएको छ। उहाँले चाहिँ यहाँ आउने धेरैजसो पर्यटकीयहरू आउने गरेका व्यक्तिहरूलाई चाहिँ, पर्यटकीयहरूलाई उहाँले यहाँ गुफाको बारेमा भन्नुहुँदो रहेछ। यहाँ चाहिँ नि उहाँले यहाँसम्म ल्याएर झन्डै 3 किलोमिटर छ है दाइ माथिबाट? छ है। त्यति चाहिँ लब लब झन्डै हिँडेर आउनु 2 किलोमिटर जति दाजु, हामी गाडी राखेर आएकोदेखि 2 किलोमिटर जतिको गुफा। अहिले कस्तो फिल भइरहेछ भान्जा? राम्रो है? त्यो भित्रको त्यहाँको नक्साहरू हेर्नु होला, कस्तो कस्तो नक्साहरू छ। भान्जा अहिले माथि पुगेर त्यहाँको दृश्यलाई अवलोकन गरिराख्नु भएको छ। पख्नु है भान्जा, म नि आउँछु एकछिन, यहाँ माथि एउटा गर्छु, फोटो पनि खिच्छु ल। पायो, फोटो पनि खिच्नु होला ल। भान्जा अहिले त्यहाँ पुग्नु भएको छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ यो गुफाको चाहिँ नि दृश्य अवलोकन गर्न सक्नुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ गुफाको। यो पुरा माटोको है दाजु, माटोको उयोले बनेको एउटा अचम्मको आकृति छ, निहाल्न सकिन्छ, यसलाई हेर्न सकिन्छ तपाईँहरूले।
सबै माटोको।
र यहाँ यो बाटोलाई चाहिँ नि जुन बाटोबाट गयो त्यही बाटोबाट आउनुपर्ने रहेछ। यसरी चाहिँ नि यो बाटो हुँदै अहिले भान्जा त्यहाँ पुग्नु, फोटो खिच ल, म खिचिदिन्छु अहिलेको लागि। अहिले हामी चाहिँ यहाँ यो गुफामा छौँ। त्यसै गरी हामीलाई अहिले सप्तकन्या गुफामा छौँ। अनि दाई, आदरणीय दाई यहीँकै स्थानीयवासी हुनुहुँदो रहेछ। आज नै भेटघाट भयो, तर निकै मिजासिलो हँसिलो पनि हुनुहुँदो रहेछ हाम्रो ऋतु दाई।
हजुर हजुर
दाजु, यो गुफाको बारेमा केही भनिदिनुहोस् न, यहाँ के कस्तो पहलहरू भइरहेछ अहिले, वडादेखि ल्याएर बजेटहरूको कुराहरू, बाटो अघि भन्नुहुँदै थियो, बाटो कहाँसम्म आइरहेछ दाजु यहाँ अहिले?
हजुर। अहिले बाटोको लागि चाहिँ यो आधी जङ्गलसम्म आइसकेको छ।
हजुर हजुर
यो बाजीको बजेटले 3 लाख 4 लाख मात्रै थियो बजेट।
हजुर
अहिले अब यो बाजी अब बर्खा लागेको, अब आउँदो सालमा चाहिँ यहाँ पुलको पनि हामीहरूले योजना अब सबैले, हामी जनता अब सबैले, अब गाविसबाट पनि अब सबैले होइन पहल गरिरहेको छ।
हजुर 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 हजुर।
तर म आज जे होस्, तपाईँको नाम चाहिँ के पो भन्नुभयो?
म राम भाइ भन्नुहोस् न।
ए राम भाइ, हाम्रो पत्रकार भाइ आउनुभयो। म पनि यसो बारीतिर थिएँ, त्यही भएर उहाँले बाइकमा लिएर आउनुभयो।
होइन, पत्रकारै भन्दा पनि हामी अब यो चाहिँ नि के छ भने आफ्नो ठाउँको लागि चाहिँ नि आफ्नो गाउँमा भएका कुराहरूलाई चाहिँ नि पर्यटकीय बनाऊँ भन्ने तरिकाले हामी हिँड्ने गर्छौँ।
अँ हजुर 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 हजुर
र सबैतिर अब अहिले चाहिँ सप्तकन्या गुफाको चाहिँ नि निकै चर्चा भइरहेको छ।
हजुर। अहिले धेरै चर्चा छ।
अह
अहिले सबै ठाउँबाट चाहिँ जुनै गाविसबाट पनि अहिले हामीहरूले धेरै पहल गरिरहेको छ।
अह।
अब जहाँ
अनि दाजु, यो जस्तो अब तपाईँ चाहिँ नि सधैँ चाहिँ तपाईँले गाइड गर्नुहुँदो रहेछ यहाँ होइन?
हजुर हजुर हजुर।
अब तपाईँको लक्की पनि होला, भाग्यमानी पनि हुनुहुन्छ।
अँ लकी पनि होला है। आज पनि अब यसो घाँस लाउनु आएको, तपाईँहरू आइपुग्यो ल ठ्याक्कै, अनि त्यही भएर।
अब त्यही त। अनि यो गुफा चाहिँ नि दाजु, यो खास चाहिँ अहिले कसरी चाहिँ यसलाई उ गर्दै हुनुहुन्छ? जस्तो केही पूजापाठको कुराहरू हुन्छ, यसलाई चाहिँ धुपधुवारको कुराहरू कसरी गरिराख्नु भएको छ?
हजुर
अब मैले त्यहाँ हेर्दाखेरि फुलपातीहरू रिबनहरू बाँधेको नि देखेँ।
अहिले हजुर हजुर हजुर।
अब यो चाहिँ कसरी कसले रेखदेख गर्नुहुँदैछ?
अहिले हाम्रो एकजना पण्डित हुनुहुन्छ यहाँ झोलङ्गे पुलको, यहाँ तल झोलङ्गे पुल छ, उहाँको एकजना पण्डित हुनुहुन्छ लिम्बू उहाँले आएर पहिला त हामीहरूले यहाँ परेवा काट्थ्यौँ, बाख्रा काट्थ्यौँ पहिला चाहिँ।
ए हजुर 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 हजुर। पहिला, ए पहिला चाहिँ हजुर
अहिले चाहिँ हामीहरूले यो सबै धुपधुवारबाट यस बन्द छ।
काटमार अहिले बन्द गर्नुभयो, अहिले चाहिँ काटमार बन्द गरेर अहिले धुपधुवार मात्रै।
हजुर अँ धुपधुवार मात्रै, यसै फुल फलेटो होइन, यस्तै अब चिउराहरू भयो यस्तै होइन, हामी त्यस्तै यसरी नै हामी गरिराखेको छौँ।
ए यसरी।
अब जस्तो यहाँ जालीहरू पनि लगाएर संरक्षणको कुराहरू पनि गरिराख्नु भएको छ होइन।
हजुर
अब यो देख्न सकिन्छ, यो पानी बाह्रै मास यत्तिकै हो होइन, यत्तिकै सुक्दैन भनेपछि यसलाई पछि थुप्रै कुराहरू सम्भावनाको कुराहरू छ।
हजुर, यत्तिकै हो, यत्तिकै हो। हजुर। अब
अब यहाँ चाहिँ नि बाटोको अलिकति देखियो, बाटोघाटो चाहिँ नि के कस्तो भइदिए चाहिँ तपाईँलाई हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने सकभर यसै साल आइपुगे बाटो, त्यहाँदेखि यहाँ थोरै पुल लाउने, त्यहाँदेखि जाँदा चाहिँ कस्तो गर्ने भने जाने यो बाटो बनाउने, जुन हामी अहिले मेन गएको छौँ त्यो बाटो बनाउने, आउने यताबाट बनाउने, सिँढी लाएर।
पुल हजुर, हो हो हो, झर्ने चाहिँ झर्ने बाटो सिँढी लाएर अर्को बाटो बनाउने।
हजुर, अब ढुङ्गा किन्नु पर्दैन, हेर्नुहोस् ढुङ्गा कति छ, हामीहरूले सिमेन्ट ल्याउनु पर्छ, गाडी आइपुगेपछि बोक्नु पर्दैन, अब गाडीमा ल्याइन्छ।
हजुर, हो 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 हो। अनि यहाँ कस्तो के कस्तो मान्छेले चाहिँ पस्नु मिल्छ, के कस्तो मान्छेले चाहिँ पस्नु मिल्दैन भन्ने कुरा नि जनाइदिनुहोस् न।
ए त्यो भनेको चाहिँ कस्तो भने हेर्नुहोस् भाइ है, जस्तै हाम्रो श्रीमतीहरू हुन्छ होइन, अब घरमा सफा छ भने अब हामी पस्नु मिल्छ, अब घरमा अब त्यस्तै अब डबल जिउहरू हुन्छ, त्यस्तो चाहिँ जानु हुँदैन।
हजुर, अह अह जानु हुँदैन भन्ने एउटा इतिहास तपाईँहरूले
इतिहास छ। अब जुन पण्डित भन्छौँ हामी चाहिँ अब हाम्रो तामाङ भाषाले चाहिँ लामा भन्छौँ, तर अब छेत्री बाहुनलेहरूले चाहिँ भन्छ पण्डित, पुरे देवारीहरू उहाँले चाहिँ भन्नुभएको छ।
पण्डितले चाहिँ लामा हजुर पण्डित अब देवारीहरू होइन, अब त्यो नाक्सुङ जे भने पनि त्यो भयो।
त्यही भएर।
अनि अर्को कुरो अब जस्तो त्यो कुराहरू पनि भयो र अघि तपाईँले भनिराख्नु भएको थियो यहाँ देवारीहरू चाहिँ नि गुफा बस्ने बस्यो के पनि भन्नुहुँदै थियो।
हजुर हजुर हजुर, यो अब टाटाको धामीहरू अस्ति बसेको हेर्नुहोस्, त्यहाँ गोठै यहाँ बस्यो, उहाँ सही डाँडाको केरारी माथिको एकजना धामी पनि आएर यहाँ गुफा बस्नुभयो, हामी लिनु आयौँ, उहीँ त खाँबाहरू छ, आफै एक्लै राख्ने, हामी सबै आउने, गोठ बनाउने, त्यहाँदेखि हामी जाने, बिहान आउने, फेरि लिएर जाने, यहाँ त्यस्तो छ।
ए हजुर हजुर, अह अह अह, रातभरि आफै बस्नुहुने? अह अह, ए हजुर, त्यस्तो पनि यहाँ गरिराख्नु भएको छ भनेपछि धेरै कुराहरूले चाहिँ नै सम्भावना, पर्यटकीयको सम्भावना चाहिँ छ।
हजुर हजुर, धेरै अब सबै अब ठाउँले होइन हामीहरूलाई अब हामी गाउँलेले पनि धेरै पहल गरिरहेको छ, यत्रो जाली बाँध्ने हो है, तर गाडीको बाटो आइपुगिसकेपछि हामीहरूलाई पनि धेरै खुसी लाग्छ भन्ने चाहिँ
हजुर, अह, मुख्य प्राथमिकता चाहिँ बाटो भन्ने बुझ्यो, बाटो अहिले तपाईँले चाहिँ अह
बाटोले अहिले तपाईँले देख्नुभयो नि त, यता हामी जङ्गलबाट आइयो, बाटो हुनु भने त हामी गाडीमै आइन्थ्यौँ नि त, यहीँसम्म गाडी आइन्थ्यो, अनि त्यही भएर अहिले बाटोकै लागि अलिकति उ छ है, त्यही भएर भाइ।
गाडीमै आइन्थ्यो। हो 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 हो। अहिले भनेपछि हामीलाई चाहिँ नै यो चाहिँ नै अब वडा नम्बर 5, 4 विशेष गरी चाहिँ नै केराबारी वडा नम्बर 4 र 5 र गाउँपालिका स्तरबाटै केन्द्रैबाट पनि प्रदेशबाटै पनि पहल हुनुपर्छ भन्ने चाहिँ तपाईँको मान्यता।
4 हजुर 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 केन्द्र हजुर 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 हजुर, यो त अब पहल हुनु नै पर्यो नि होइन अब।
हजुर, धन्यवाद दाई, हामीलाई यसरी गाइड गरिदिनु भयो, ल्याइदिनु भयो।
ए ओके, ल त ल ल त भाइ।